साथीहरू, आजको भिडियोको सुरुवात काइलीबाट भएको छ। मेरो welcome छ काइलीलाई। आजको साथीहरू, आज यता यता आजको लागि पाहुना साथीहरूलाई घुम्टो पनि ओढेको छ, यस्तो लजाउँछ फेरि। के पो त्यो तामाङ गीत छ नि एउटा, छेप्पाले के पो भन्ने, अप्पाले संसार ल्यायो खोइ के भन्ने हो त्यस्तो। स्वागत छ काइलीलाई। बोल्नु
के हो बोल्नु आउँदैन बोल्नु।
छिटो नै।
साँच्ची पो त ओ सीमाहरूलाई बोल्नु लगाउनु।
सीमाहरू त अहिले बोलिहाल्छ नि, अनि चाकबाट पनि बोल्छ सीमाहरू। अनि कहाँ हामी कता गएको छौँ?
खेताला
साइलीको बहिनी है साथीहरू। ल अनि हामी चाहिँ खेताला छौँ।
यता झारौँ ल सबै।
खेतालाको ट्र्याक्टर सबै सकिसकेपछि मैले भिडियोको सुरुवात गरेको।
के भन्छ
ए पछाडितिर बेन्चहरू, सुड्डीहरू, गाउँको सुड्डीहरू। म चाहिँ तरुनी। ओ जामा लाउने मुखबाट खुस्किन्छ। ए देमा के बोकेको त्यो?
किन सघाउनु त अनि? खै मेरो स्वेटर
के बोकेको देमा त्यो?
नसुन्ने हो उनीहरू त्यत्रो जाना
भिडियोमा बोल्नु न सबैजना।
बिउ बोकेको
भिडियोमा स्वागत छ मेरो भिडियोमा।
स्वागत छ। हामी खाजा खानु झरेको त्यत्रजना खोलामा किन बसेको?
हामी यस्तो गरेको कि साथीहरू, हामीले बाँधेर सकेको होइन, अनि बोक्नेहरू चाहिँ ऊ यहाँ छ हेर्नु न, अनि हामीले बोकिदिन्छ कि भनेर। कहाँदेखि हो? यतादेखि पो ल। हामीले बोकिदिन्छ कि भनेर उनीहरू चाहिँ नबोक्दो रहेछ क्या। आउनु आउनु ल सबैजना,
हिँड्नु
हिँड्नु न अगाडि, मलाई नै पो पर्खिन्छ। आउनु आउनु ल, तपाईँहरूलाई नै पर्खिँदैछु। ए सच्चाइ लडी जानुहुन्छ? सीमाले टेर दिँदैछ झन् साह्रो। ल
अप्ठ्यारो बाटो छ सनिला हो, भिरको बाटो।
लडी जानुहुन्छ है। भिरको बाटो के गर्नु होइन देवा?
भिरको बाटो हिँड्नुपर्छ
सीमाले खाजा पस्किँदै हुनुहुन्छ यहाँ, हुनुहुँदो रहेछ। हाम्रो गाउँमा चाहिँ ल भिडियो बनाइदिनु न, म समाउँछु। हाम्रो गाउँमा चाहिँ यस्तो हुन्छ है। अनि
कहाँ गएको अहिले गराउन तिमीहरू?
यो चाहिँ एनर्जी ड्रिङ्क्स भन्छ है यसलाई चाहिँ।
बोलाउनु है नानु तल बुबुहरूलाई।
आइहाल्नु अरे हौ, खाजा खानु welcome छ।
जाँड चाहिँ म बाँड्छु ल।
कस्तो छ जाँड?
ओके ल जाँड अस्तिकै होला नि, यस्तो थियो। यो चाहिँ के हो नि, कालो पो छ त, नधुई नपखाली पो थियो कि हो। ल सीमा खानुहुन्छ होइन?
आउन त नखाने।
र
किन
हामी मात्रै हो बिग्रेको,
क्या हुआ?
हामी त दुई बटुको बिना त।
अब चुली यसो गर्नु
काइलीलाई ओहो हो हो,
कहाँ त्यति मात्रै हो भन्ने।
धन्यवाद देमालाई। अलिक धेरै जाँड दिन्छु ल देमा, त्यसको साटोमा।
जाँड म ठिकै खान्छु हो, धेरै खायो भने अलिक मात लाग्छ क्या, ठिकै खानुपर्छ, धेरै खानु हुँदैन।
यो त लैजाउ न।
किराँती रायो भन्दैमा जाँड पनि धेरै खानु हुँदैन।
जाँड मिठो छैन हौ।
जाँड अलिअलि। बिटा बोक्ने दाजुहरू आउँदै हुनुहुन्छ है।
गाईहरू
गाइडहरू भन्नु सिक्नु भयो भने फेरि हक्ने पक्नेको मुखमा गाइड
म त त्यता भनेको आउँदैन, अनौठो लाग्छ के हो।
गाई मुलाहरू आउँदैछ भन्नु।
के गर्छौ यो? ठिक भएको छ कि के हौ?
गाई गोरुहरू पनि भन्छु भन्छ कोही कोही साथीहरूले, तर त्यस्तो चाहिँ होइन।
खै अब मलाई जान्लेले तिर्खा लागेको छ हौ।
यो बिरेनले मलाई हेरेर सक्यो, मेरो मैले गरेको त होइन हौ।
मेसमान खाएर भुँडी हेर त कोस लाग्यो।
हेर भुँडी ठुलो ठुलो।
फेरि झ्यापमा फोन आउँछ है बेबी भन्दै।
लो सक्यो सनिलाको काम,
दुःख पाउनु
गाइजहरू 2082 सालको
लो हुँदैछ।
को खाली हुनुहुन्छ? अङ्कल पो देख्यो मैले।
ए भिडियोमा मै अलि आउँदै।
मलाई जाँड भएन है।
अब हामी बोलौँ भने सनिलले कटाइदिइहाल्छ।
तिर्खा लाग्यो।
अब के बोलाइ भयो।
कहिले कटाइदियो?
लै लै अब बिर्सेछु।
कोही वाटर
मलाई गाली नपार्नु न फेरि।
ओरिजिनल
पानी
अब त्यो बोलिहाल्नु भयो त्यसो भन्दा त्यो त पक्कै हो। अनि कट
तिर्खा लाग्यो। ओइ किन त्यो दुबाएको त?
होइन, मेरो सुन्तला पो देखाउनु पर्यो।
जुम गरेर देखाउनु।
यो चाहिँ खसबरी 11 स्थित श्री स्पन्दन राईको सुन्तला बगान।
जुम गर्ने भन सुसुन्तला भन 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 त लु सुसुन्तला।
सुसु होइन हौ, सुसु भनेको त अर्कै भयो नि। सुन्तला दाना फेरि यताले
के त?
खोर्सानी खोर्सानी खोर्सानी।
ऊ भन्छ सरी के त के हो ऊ भनेको भनेको नन अल्कोहल भएको अरे हौ, मौलाको जस्तो पो भन्दै थियो मलाई।
अनि म जाँड खाएको
सीमालाई अरे उसले सुनेको भए पो।
कामै छैन नि।
ल के के छ कहिले भन् त?
बियर त खानु छोडेको
भन्न।
तरकारी भात अचार।
ल ल खुर्सानी डल्ले हुँदैछ एकदमै। जित
एनी प्रब्लम? दाजुहरू पो जडिया छैन, बहिनीहरू जडिया भएर के
जाँड भन्दैन यसलाई, जुस भन्छ यसलाई, जुस जुस।
छोरी मान्छे
किन खानु त?
आँखा मुन्द्रा सात मुन्द्रा पर्ने गरी खान्छ।
ल खाइसक्नु भयो भने त तपाईँहरूले चाहिँ।
अचार मिठो छ। यी डल्ले खोर्सानी।
अब मेरो पालो
भान्साले पनि ल अब।
भान्से त होइन, म चाहिँ भिडियो बनाउँदा ढिलो भएको।
मेरो आँखा मुन्द्री छैन के कराइन्छ हौ, मेरोमा पो अरे मुन्द्री नहुनु।
भात अलिक खानुहुन्छ? कहिले खाने भात? ओहो अनि धेरै नै ल्याएँ क्या। ए ठिकै डिउ पनि नखानु होइन, अस्ति जन्डिस भएकोदेखि नखाएको नि त।
सिमले गाउँ युवाहरू अब जाँडोखी छोडेर होइन, अब नयाँ गाउँ बन्दैछ नि त, देश पनि नयाँ, गाउँ पनि नयाँ, विकास हुँदैछ।
फादरले
तर वोमेन पार्टीहरू बढी मात्नु थालेको छ क्या, छोरा मान्छेले जाँडोखी छोड्यो, छोरी मान्छेहरू झ्यापे।
को मातेको देख्यो भाइ?
को मातेको देख्यौ भाइ?
सबै ल यहाँ हेरौँ त, छोरा मान्छेको भागमा जाँड छैन, छोरी मान्छेको भागमा कसकोमा छैन?
भाइ के हुन्छ त अलिकति खाँदा त? तँ जस्तो माथि जाने होइन नि त, तँ पो माथि जान्छस्।
यो हाम्रीको साझे हो, मेरै मात्रै।
यो चाहिँ हाम्रो तर सधैँ चिनिराख्नै भएको छ हाम्रो एकदमै गफाडी।
यो होइन हो, तेरो त बुबु त त्योभन्दा त 15 वर्ष अगाडि यो धरतीमा खुट्टा टेकेको हो।
अरू
अलिकति सोमज त राख्नु, अलिकति
यस्तै कराउँछ नि त साथीहरूमा, राम्रो भन्नु भन्दै हुन्छु।
के गर्नुपर्छ?
अघि नै मैले बुबु आउनुभयो भनेको अघि नै के पो भनिहाल्यो।
पछि ज्वाइँमा गएपछि चाहिँ के भन्छ, त्यो मेरो भाइ है भनेर सुनाउँछ, साला भन्नुपर्छ, साला भनेर सुनाउँछ। सिकाउँछ सुनाउँछ।
किन जान्छु त ज्वाइँमा जाँदिनँ।
फेरिमा सम्मान गरेनस् भने त प्रदीप कता कता गइरहेको थियो र मैले ज्वाइँ बोक्नु पर्यो भने त्यही चिप्लेर उत्ताने ब्ल्याङ्गै लडाइदिन्थ्यो।
भाउजू त आउँछ नि त।
यस्तो चिप्लेको नाटक गरेर बेहुला लडा भन्दा मुटुमा च्वास्स काँडा भिजोस् न नि।
ओइ चिते, भाउजू नि आउँछ होला, भाउजूको छेउमा के भन्छस् त भनिदिनुहोस् त हौ।
के अरे
भाउजू नि आउँछ होला, भाउजूको छेउमा चाहिँ के भन्छस् भनेर त भन्नु नि त। ज्वाइँकोमा जान्छस् मात्र भन्नु त, भनिस् त हौ।
अनि ज्वाइँकोमा अगाडि त अनि ज्ञानी हुनु परेन,
भाउजू आउँछ होला, भाउजूको छेउमा चाहिँ के भन्छस्?
त्यो चाहिँ भनेन नि।
ज्वाइँ बोक्नुपर्छ, अनि सम्मान दिएन भने त प्लाट्टै चिप्लेर चिप्लेको नाटक गरेर उत्ताने
होस् न त, के मतलब त मलाई।
बेहुला ढल्यो। दुनियाँले गाह्रो हुन्छ है विचार गरे। बेहुली त मसाज गरिदिँदा गरेर तेल घसिँदा घसिँदा होला।
एकै ठाउँ
ल
त्यसो अर्कोमा ल्याइदिन्छ होइन?
ध्यान से विचार गर,
सुन्नु है हाम्रो गाउँको गफ, हाम्रो गाउँको दाजुहरूको गफ। यस्तो राम्रो राम्रो कुरा पो सिकाउँछ त बहिनीहरूलाई।
राम्रो होइन बोली चाली सुधार भनेको नि।
त भनेको चाहिँ आफूभन्दा 15-20 वर्ष अगाडिको
अनि तपाईँ भन्नु जस्तो त तपाईँ भन्नु जस्तो
मान्छेहरूलाई।
हटाउ दुईजना
गर्दैन।
तँ भन्छ होइन।
नयौ
तेरो त बाउ आमाको चिठी आदान प्रदान गरिदिएको पो त
कहिले
थाहा छ।
गरिब
बाउको चिठी टेपले बाँधेर परम बाबाको चिठी आयो, यो चिठी दिए दिए भनेर सुनाउने हामी।
जितमानको
ओह पर खिर्ला डाँडाबाटै
त भाउजू नआइन्जेलसम्म त यस्तै हो क्या बोलाउनु पर्ने नै।
त्यहाँ जुडीमा काम गर्थ्यो, नखसाइदिए बब्बङ परम चिठी
ल
त्यतिकोसम्म। ओइ जिते जिते ओइ जिते, तँलाई तपाईँ भन्नु त भाउजू नै ल्याउनु पर्छ हौ, त्यो पनि छेउमा मात्रै क्या, भाउजूहरूको छेउमा मात्रै।
भनेर भनेर दिएको मान्छे सानो दुःख हो।
जिते बुबुको त हेर्नु भनेर भन्नु नत्र त
पछि बुहारीलाई चाहिँ यो मेरो भाइ भन्छस् त,
हो
के कुरा गर्छ न?
अनि अस्ति मैले के भने त, लामाले के भन्यो भनेको सुन्नु
के भन्छ? अनि अहिले के हो त बेबी, अभिषेक बेबी घर कति बेला फर्किनु हुने? घर फर्किनु हुन्न?
कहिले बुबुको गफले कहिले छक्क
बुबु गफ लाउँछ यहाँ, यता बहिनी हाँस्छ है साथीहरू।
अहिले त भन्दो रहेछ। अनि बेबी
अन्त कति भलात्मी हो नि त बहिनी चाहिँ, दाजु चाहिँ
हाम्रो गाउँको चाहिँ यो चाहिँ रमाइलो है साथीहरू। यो जित्दै भएन भने यो हरियो भेट लाउने गफाडी जुन छ नि, यो भएन भने त्यो मेलो नै एकदमै अन्धकार हुन्छ, निन्द्रा लाग्छ कि। यो आएपछि यत्तिको हुन्छ।
जानी
हो,
झन् बुबु भन भन्छ झन्।
गफाडीहरू चाहिन्छ नि त ठाउँ ठाउँमा।
धन्न स्वयं जन्माइदिएछ।
आइ सबिमपाले परी परी त्यसो र छिटो नबोल्नु।
साथीहरू अब चाहिँ हामीले सकिसकेको छौँ। अनि म भिडियो सुरु भएपछि यस्तो गर्छु अनि तपाईँहरूले कपाल मिलाउँछौ जहिले पनि भन्नुहुन्छ होइन। अनि यो चाहिँ खासमा म राम्री भइनेको, अनि मेरो छेउमा काइली छ साथीहरू। हामीले के के गर्यौँ काइली?
बसी बसाइ
के कस्तो बसी बसाइ हौ काम गरेको अहिलेसम्म साथीहरू, यति मास लिएको हामीले तलबाट।
भनेर गएको
अनि सबैजना छौँ अब चाहिँ, अब घर जानु लाग्यौँ।
होइन, गाडीमा पछि भयो कि भनेर हेरिनु।
नगर्न हौ, राम्री छैन बुढी भइरहेको।
रिमल
जित्ता के गर्दैछस् है, के गर्दैछस्, के गर्दैछस् है, के गर्दैछस्?
के हो के हुन्छ त नि, आफ्नो आफ्नो शरीर हो।
म त भरे ट्याग पनि गरिदिन्छु है।
अनि what the problem? आफ्नो शरीर हो, आफ्नो मर्जी हुन्छ क्या, आफ्नो शरीर भनेको।
ल अनि हामीले चाहिँ आजको काम सकिसक्यौँ साथीहरू।
82 सालको मैले चाहिँ सकेँ, अर्को कर्म
अङ्कल अङ्कलै धनी चाहिँ अङ्कल, हामी चाहिँ खेताला।
अङ्कल होइन बब्बङ,
बबङ तँ त बबङ भन्दैनस् के मलाई सिकाइन्छस् र अनि
अनि हामी सँगै हुर्केको नि।
यो चाहिँ अनि यो चाहिँ कुनै साथीहरू, हाम्रो गाउँतिर चाहिँ यस्तो गरिन्छ लगभग लगभग पहाडी क्षेत्र जति
सँगै हुर्केकोलाई चाहिँ अनि को अङ्कल नभन्नु बाबुलाई उसले उसको बाउले बाउै भन्छ त
त सबै ठाउँमा यस्तै गरिन्छ जस्तो लाग्छ मलाई।
बाउले हुर्काएको अनि साथी अरू भनेको साथी जस्तो हुर्केकोमा भिन्न हुन्छ नि त, हुर्काको र हुर्केकोमा।
तराईमा चाहिँ यस्तो हुँदैन, खेसर लगाइहालिन्छ। एकछिन भिडियो बनाउनु पर्यो भनेको
गाइजहरू मेरो सुन्तलाबारी देखाइँदैन हौ।
9-10 वर्ष कतिको छ मागारी मात्रै, अब अरू चाहिँ 14 वर्षको कति छ
एकछिन है, म देखाउँदै नै छु। हाम्रोतिर चाहिँ यस्तो गरिन्छ होइन साथीहरू, यो धान काट्यो अनि काटेपछि मुठा पार्यो अनि मुठा पारेर लिएर यस्तो गरिन्छ।
धेरै छैन।
अनि पहाडी क्षेत्र जति चाहिँ लगभग सबै ठाउँ यस्तै गर्छ जस्तो लाग्छ मलाई। तराईमा चाहिँ काट्नु बित्तिकै खेसर कि केसर लगाइहाल्छ नि त। अनि यस्तो छ
हामी चाहिँ ठटाउने गर्छौँ,
केसर लगाउँछ, केसर
खेसर खेसर I know खेसर
यस्तो पालाहरू टाँगेर हामी चाहिँ दाइँ गर्छौँ।
ठटाउँछौँ। त्यो पछि आउँछ साथीहरू।
चाइनिज खला अहिलेको
चाइनिज खाला हो, रेडिमेड हुन्छ।
चाइनिज खला किन हौ चाइनिज खला?
पालमै हामी धान ठटाउने, पाला यसरी गर्ने सकिगयो।
त्यही त, यो चाइनिज खला, यो पालो चाइनिज खला होइन
पहिला चाहिँ लिप्ने चलन थियो,
ए हामी त लिप्छौँ त, हामी लिप्छौँ साथीहरूको भनेपछि देखाउँ। अङ्कलहरू चाहिँ लिप्नुहुन्न, हामी त अब अर्ग्यानिक पो
किन हौ?
हामी लिप्दैनौँ।
त। अनि यहाँ चाहिँ अङ्कलको कति करोडको सुन्तला बारी अरे?
यो
ए
भविष्यमा 10 लाखको मात्रै होला।
कहाँ छ?
अघिदेखि देखान हौ भन्दै हुनुहुन्छ यहाँ। साँच्चै छ है, तर कति धेरै छ ए यहाँ लगभग कति वर्ष अङ्कल?
त्यो त जङ्गलमै छ।
बाबा देखा है राम्रो राम्रोहरू, नराम्रो पाएन त नदेखाऊ।
कागती चाहिँ काटिहाल्नु भयो तर खै मेरो फोनले राम्रै देख्दैन, फेरि अर्को फोन किन्ने बेला भइसकिसक्यो। यतातिर चाहिँ फल्ने बोटहरू पनि छ नि।
डाँडामै निस्किन्छ नि।
साथीहरू अब हाम्रो सिम्ले गाउँमा पनि बगैँचा बगान हुँदैछ, सुन्तलाको बगान। आइज कहिले जाउँ? ए हाम्रो गाउँकै ह्यान्डसम भाइ फेरि यहाँ अस्ति फेसबुकमा एउटा रिल्स के लगाएको कालो लगाउने, फेरि त्यो दिनदेखि नफुकै छौ क्या भेस्ट पनि?
अस्ति के अर्को लगाएको थियो, फेरि धोइदियो मामाले अनि लगाइदिइहाल्यो।
को नि कालो लाउने चाहिँ मेरो है भन्छ। ल है मेरो भाइ है साथीहरू यहाँ फेरि आऊ कहिले बहिनी पनि मन पर्यो भने भन्नुहोस्। यहाँ म बाहेक अरू सबै मन पराउनु पाउनुहुन्छ तपाईँहरूले।
गर्व गरेको हेर्छु नि त,
मलाई चाहिँ मन पराउनु पाउनुहुन्न, अरू सबै मन पराउनु पाउनुहुन्छ।
मेरो त छोरा बुहारीहरूले डङ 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 गर्दै आउँछ, म त आँखा छ भनेर छाती फुलाएर नाक फुलाएर हिँडेको हेर्छु।
यहाँ एउटा खुस्केको दाजु छ हाम्रो साथीहरू, मेरो
के अरे
खुस्केको दाजु छ।
पातर्नीलाई सोमच राख भन्दैछु है, सोमच राख।
अनि के सोमच राख्नु जस्तो गर्नु पर्यो नि?
बोक्नु पर्यो भने यदि ज्वाइँको टुइके हुस्किने गरी लडाइदिन्छु म प्ल्याट्टै।
रियाक्सन चाहिँ यता है, रियाक्सन चाहिँ यता। अनि अब फेरि फर्केर आइसकेको छौँ साथीहरू, फेरि जाँड खानुलाई हामी।
यस्तो यस्तो बेहुली त मसाज गर्दा गर्दा भरे बेलुका
को को खानु हुने बस्नु, को को नखाने जाउँ। ए जाँड पो खाने? के को नहेर्नु?
पानी जाँड खाएको।
स्कुलहरू फर्किँदैछ यहाँनिर। जितेको हावाको हेर्नु है, यस्तो त छ।
गाइजहरू यहाँ हाम्रो हेर्नु होला, पहिला पहिला हामी यसरी नै काम सकेर हामी त्यो थली सर्टफुट लङ जम्प गर्ने गर्थ्यौँ।
हान्नु त ल
गाइजहरू म पनि दिँदैछु दाना।
छोड्नु त ड्याडी।
दुई पाइला चाहिँ गम्बुटसँगै अहिलेको युवाहरूलाई
खोइ ब्याक आउनु भयो, ब्याक आएपछि भएन नि त, जिते नि त।
थलीमा त ब्याक त आउने हो त।
ए हो र, हावाको चाहिँ हो।
अगाडि
झन्डै जिते त हौ।
इन्ट्रेस्टिङ होला जस्तो छ भिडियो। नआउनु न ड्याडी चाहिँ क्यामेरा अगाडि। जिते हान त लु। सकिन सकिन। ए हो माथि पो होइन अनि माथि अभिषेकको चाहिँ हो। ए ल शिर खायो, शिर शिर।
यसको उमेरमा त भित्ता थुन्थ्यो नि।
गफ नगर है फेरि, उमेरले केही गर्दैन। ए टोपी नै खुस्क्यो बिचरा।
जन्जीलाई म जितिदिएँ।
एक सेकेन्ड।
भाई साहब ये किस लाइन में आ गए आप?
मुझे अपने घर जाना है।
क्या रे भिखमंगिया, क्या देख रहा है?
आफ्नो त अभिषेककोमा पुग्नु भएन।
नहीं नहीं नहीं, सारुण के यहाँ कुछ तो गड़बड़ है।
एंट्री अच्छी है लेकिन बैठने का तरीका अभी बड़ा कैजुअल है।
सह लेंगे थोड़ा सा।
भाई यहाँ पे क्या हो रहा भाई?
देखो मैं रो नहीं रहा हूँ, मैं खुशी में मेरे आंसू निकल रहे हैं।
ए बोलने दे बोलने दे, तकलीफ हुआ है बेचारे को।
क्या बोलूं मैं इस पे, मैं कुछ बोल ही नहीं सकता।
बॉस ये सब दोगलापन है। मैं तेरा
डन चाहिँ उही भयो है साथीहरू।
अनि यसको उमेरमा त हामी त उडेको चराहरू सबै अहिलेसम्म लागिरहेको छ, दुईटा चिभे चरी च्याप च्यापसम्मको।
What the fuck?
हो फोटो छ गोडमा उडिरहेको भने
मरिगएको होला नि गोडमा म त।
यिनीहरूलाई म फेरि देखाउनु पर्छ कि हेर्ने प्रुफ।
के हात बुझ्दै टाप्दैछ। के खाएको यो चाहिँ?
दिबो।
एनर्जी ड्रिङ्क हो, एनर्जी ड्रिङ्क हो होइन?
खानैपर्छ नि।
कस्तो कस्तो जाँड खाएको पो भन्छ त मान्छेहरूले, के भन्छ तिमी भनिदेऊ त।
राई हो नि त।
राई हो नि त, त्यति नै काफी छ होइन हामीलाई।
जाँड
जाँड है फोनमा बोल्नु सक्दैन अरे। अनि
लु के
गाई चरु यो मेरो छोरी
ल या
ज्वाइँको होजीमा हुनेछौँ।
यसरीसम्मको हो क्या ती बेचारी त्यत्तिकै बोल्दिनँ म।
के
ल हेर,
खै
यो हात होइन मेरो भन्छौ फेरि दुईटा छ दुईटा के कराइन्छ यो हेर,
कहाँ हो त यो? तेरो तेरो नङ नै होइन,
यो बच्चै होइन क्या? ए
कसले हो बच्चा हो भन,
बच्चै बच्चै चाहिँ हो।
बच्चै हो क्या बच्चा। होइन
कहाँ गयो? सबै पो गइसकेछ, म चाहिँ पर्खिहिँडेको त। हे गुन्डेनीहरू कस्तो रहेछ, मुझको छोड़ के चला गया ये लोग, कुत्तेनी लोग। आउन छोडिराखेछ हामीले किन्नलाई त बाँदर जस्तो गर्दै जाँदैछ। हेर्नु न साथीहरू, किन र मलाई छोडिराखेछ है। अगाइयो अब बेलुकी के खानु। ल साथीहरू, हामी चाहिँ रिटर्न भइसकेको छौँ अब चाहिँ होइन। अनि आजबाट त होइन, धान काट्नु त अस्तिबाट सुरु भएको, धान उठाउनु चाहिँ आजबाट सुरु भएको छ। यो चाहिँ देउराली। अनि यस्तो हुन्छ हाम्रोतिर चाहिँ पालै पालो गरिन्छ, पालै पालो भन्दा पनि खेताला पर्म पर्म गनी गनी गरिन्छ होइन। अब कोही ठाउँ पैसामा गर्ने हुन्छ नि त, कोही ठाउँ आफै गर्ने हुन्छ। हाम्रोतिर चाहिँ यस्तो हुन्छ है साथीभाइहरू। यहाँ स्कुलेहरू आइसकेको छ। हे यहाँ हेलो भन। अरे पातकीलाई किन ढिलो आएको? हेर न भागेको।
यसको खुट्टा हेर न के बनायो, लड्यो होला नि, लडेको होला नि।
के भन्नु, लडेछ?
जहिले यो त लडेरै आउँछ हौ।
आऊ कहिले
भैँसी पाडा
बल्दै। अनि साथीहरू कहिले मन पर्यो भने
यो काठी बनाउनेहरू चाहिँ
यो काखी कसको गनायो?
जित्छ
अलिक नुहाउन गर्नु, अलिक नुहाउने गर्नु। यसको गनायो साथीहरू काखी।
मेरो काखी गनाउनु त फेरि भग्यमानी पो।
जितेको त्यस्तै, सनिलाको त्यस्तै।
को सनिला चाहिँ फेरि? सनिला चाहिँ को हो? म सलिना, I'm Salina guys साथीहरू। ल फाइनल्ली अब चाहिँ हामी रिटर्न भइसक्यौँ होइन। अनि पहिला पहिला चाहिँ भात खाने चलन पनि थियो, यति गरेपछि अझै चाहिँ त्यो चलन हटाइदिइसकेको छु। अनि अब घर गयौँ हामी, जाँदैछौँ साथीहरू। अनि ल हिँड्नु त अगाडि, म अन्तिममा हिँड्छु।
के पाप्ने
किन पात्नुलाई चाहिँ अन्तिममा बस्नु पर्यो भिडियो बनाउनुलाई?
अब सार पाउँछ हाँसेको जस्तो हो क्या।
होइन बाँदरले कि मान्छेले यस्तो साह्रो झारेको त
मान्छेले हो
ढाल्ने कटुस। ल we are return guys होइन। यो चाहिँ हाम्रो चिङ्खुवा, चिङ्खुवा खोला। अब बिस्तारै बिस्तारै, अब बिस्तारै बिस्तारै साथीहरू यो गाई गोरु चराउने क्षेत्र पनि बढ्दैछ बढ्दैछ। के हो कि नै?
ढडिया हो, खोइ कहाँ थापेको ढडिया त?
ए ऊ पर त्यही त होला नि। यता ढडिया थापेको छ साथीहरू। ल यो फुल अनि हामी फर्किँदैछौँ। फाइनल्ली बाँसको खोला हामीले बाँसको सरी कस्तो मुख छ जाडले त यस्तो नहुनु पर्ने त। काठको पुल हामी तर्दैछौँ, बाँसको पुल। अब सुरु भयो एक दुई दिन यस्तो रमाइलो हुन्छ। एक दुई दिन साथीहरू दिनै बिहान पनि खेताला, दिउँसो पनि खेताला, बिहान पनि खेताला, दिउँसो पनि खेताला हुन्छ। अनि यहाँ चाहिँ हाम्रो अलिकति खराब क्षेत्र छ। ल फाइनल्ली यहाँदेखि उता चाहिँ दिदी, यहाँदेखि यता हाम्रो सिलले। सो फाइनल्ली हाम्रो गाउँ प्रवेश गरिसकेको छौँ साथीहरू। अनि आजको भिडियो चाहिँ लामो त लामै हो, तर छोटो समयमा लामो भिडियो भएको छ। खाजा खाँदादेखि सुरु गरेको अनि एकैछिनमा सकिएको छ। अनि ल पक्कै पनि मेरो भिडियो हेरेर अब इन्जोय त के गर्नुहुन्थ्यो होला र होइन, हेर्नुभयो भन्ने आश गरेँ। अनि हाम्रोतिर यस्तो हुन्छ, यतालाहरू हुन्छ भनेर देखाउनु खोजेको खासमा। अनि धान काट्नु सँगसँगै बाँड्नु पनि स्टार्ट भइसक्यो, कुन्यौँ लगाउनु पर्ने। तपाईँहरूकोतिर के कस्तो छ? अब चाहिँ गाउँ आएको छु अनि डेली भ्लग गर्छु अब फेरि भन्ने सोच्छु, तर दिनकै के हुन्छ हुन्छ। So bye bye.